तर विनम्रता भनेको yes, to be able to think that yes, I know nothing. Now आइन्स्टाइनले पनि त्यही भन्यो होइन, आइन्स्टाइनले पनि त्यही भनेको होइन, सबैले मलाई ठुलो साइन्टिस्ट भन्छ, तर मैले जब यो क्रिएसन हेर्छु, किनभने आइन्स्टाइनले भगवद् गीता पढ्थ्यो नि त, he knew होइन। अनि हामीले अहिले साइन्सले जे पनि पत्ता लगायो, यो संसारभरि जति बालुवाको कण छ त्यो मध्येमा एउटा कण मात्रै हो, अनि बाँकी कणहरू के के हो भनेर चाहिँ मलाई हताश लाग्छ अरे कि बाफरे के रहेछ यो होइन। सो जसले भगवान् बुझ्छ उसले त्यो विनम्र, नेचुरली विनम्र हुने कारण त्यही हो होइन। जस्तै मैले अब शास्त्रहरू अहिले म पढिरहेको छु धेरै होइन, वेदहरू यो सबै चिजहरू पढ्दाखेरि मलाई के एउटा कस्तो अचम्म लाग्यो भन्दाखेरि हामीसँग होइन जति पनि स्पिरिचुअल नलेज छ त्यो वेदशास्त्रबाट आएको होइन। अनि त्यो वेदशास्त्रमा सबै इन्फर्मेसन छ कि यो ब्रह्माण्डको बारेमा कहाँबाट आयो कि होइन, हाम्रो चार टके ब्रह्मा, यो सबै डिस्क्रिप्सन छ। यति इन्फर्मेसन छ कि मोडर्न साइन्ससँग त्यसको 0.00001% पनि छैन कि होइन। त्यही भएर मेरो इन्जिनियरिङ छोडेर म यतातिर अट्र्याक्ट भएँ। तर स्टिल हाम्रो छिमेकी ब्रह्माण्ड कस्तो छ हामीलाई इन्फर्मेसनै छैन कि, त्यसको कहीँ लेखेको पनि छैन, केही पनि गरेको छैन कि। मैले इन्फर्मेसनको कुरा हेरेको छु, त्यो रिभिलेसन भन्ने अर्कै कुरा भयो होइन, तर इन्फर्मेसनको कुरा हेरेको छु भनेपछि अनि घमण्ड गर्नुपर्ने ठाउँ कहाँ छ? Nothing. We don't know so many things के, सो मेनी थिङ्स होइन। एउटा श्लोक छ, वेदैश्च सर्वैर अहमेव वेद्यो वेदान्तकृत वेद विदैव च अहम भनेर भन्छ कि। भनेको त भगवान्ले के भन्नु भने त्यो वेदको रचयिता मै हुँ, I am the only 100% knower of the Veda, nobody else can do it होइन। सो यो सबै चिज थाहा हुँदै गएपछि विनम्र हुँदै जान्छ। Yet you are so knowledge के होइन, संसारको आँखामा हेर्ने हो भने। सो डिसाइपलको यदि होइन, यदि शिष्य बन्ने हो भने one of the biggest, one of the best होइन क्वालिटी you can, अब there are so many other qualities होइन, तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया भनेर सेवा यिनीहरू सबै दिएको छ, तर सबभन्दा चाहिँ विनम्रता एकदमै जरुरी छ। Okay, thank you.
त्यो त थाहा भयो। अनि अर्को कुरा चाहिँ भगवानको तत्त्व र गुरु तत्त्वमा चाहिँ अब गुरुले त अनि भगवान्लाई चिनाउनुहुन्छ नि, अनि तर भगवानको तत्त्व र गुरु तत्त्वमा चाहिँ खासमा के डिफ्रेन्स छ? अनि जताततै भगवान् पनि जताततै हुनुहुन्छ हरेक रूपमा, अनि गुरु पनि हरेक रूपमा जताततै हुनुहुन्छ भनेपछि तर हामी त पूजा त भगवान्को सर्वशक्तिमान चाहिँ भगवानै हुनुहुन्छ भए पनि अनि सँगसँगै गुरुको पनि पूजा गरिन्छ। तर यसरी सरसर्ती हेर्दाखेरि चाहिँ भगवान्लाई चाहिँ हामी अब गुरुलाई चाहिँ खासै त्यति ऊ गर्दैन। अनि खासमा यो डिफ्रेन्स के छ, यो केही त छ।
Okay, so यसको लागि तपाईँ इस्कनमा आउनुपर्छ। इस्कनमा आएर चाहिँ we have a class on Guru Tattva होइन, गुरु तत्त्वको क्लासेसहरू छ, that we will. Okay, it's a very deep subject matter, this is very important होइन। आजकल चाहिँ गुरु एक्सेप्ट गर्ने भनेको के भएको छ? फेसनको रूपमा ल्याएको छ होइन। त्यही भएर I can see so many gurus like commercial होइन, कमर्सियलाइज भइरहेको छ अहिले गुरुहरू। किन भन्दाखेरि अनि ए तेरो गुरु छैन होइन, मेरो त फलाना हो भने चाहिँ ला अब मेरो घरमा कसको फोटो झुन्डाउनु त अब यो बाबा त्यो बाबा, र नभन्दै त्यो बाबाहरू हेर्न त कति धनी होइन, एउटा बाबाको सम्पत्ति 5000 करोड रुपियाँ इन्डियन रुपिस होइन। सही अल पोसिबल होइन। एकजना होइन हाम्रो डाक्टर साहब पहिला एउटा अर्को ठाउँमा जानुहुन्थ्यो अनि इस्कन पनि आउनुहुन्थ्यो उहाँ होइन, म डिटेल भन्दिनँ। अनि त्यहाँबाट अनि उहाँले के भन्नु भने होइन प्रभु उतापट्टि बेटर छ, त्यो बाबा यस्तो पावरफुल छ, यो छ ऊ छ भनेर भन्यो। अनि एक दिन अँ प्रभु नेपाल आउन लाग्नु भएको छैन, म जान लागेको भन्यो। अनि तर त्यहाँ उहाँको दर्शन गर्नलाई कति 15,000 कति होइन तिर्नुपर्ने होइन, यसो नजिकबाट यसो दर्शन गर्नलाई 15,000 तिर्नुपर्ने कि कस्तो खालको गुरु, दर्शन मात्र गर्नलाई। अनि उहाँको चरण धुनलाई 2 लाख रे होइन। म त छक्क परेँ, how can you tag something for like I mean which is natural, कृपाबाट आउने चिज होइन, त्यो नेचुरली त्यो सबमिसन भन्ने त नेचुरल हो नि, कहाँ पैसा राखिरहेको। अनि मैले उहाँलाई भने हेर्नु प्रभुजी यो त गलत ठाउँ हो भने, अनि कसरी गलत भने, अनि मैले के भने तपाईँ इस्कन आउनुभएको कति भयो भनेर सोधेँ कि 1 वर्ष जति भयो भने तपाईँसँग कति पैसा माग्यो इस्कन आउन? आजसम्म 1 रुपियाँ पनि दिएको छैन भन्नुभयो। उल्टो होइन, इस्कनमा आएर प्रसाद खानुहुन्छ, के के गर्नुहुन्छ। सो we don't ask होइन। गुरु भनेको that not a person who is like a businessman होइन? अब एउटा बाबा आयो पुरै बिजनेस गरेर त अहिले त अब बाफ्रे वर्षमा 5000 करोड कमाउँछ अरे, होइन? बिजनेसहरू विभिन्न नामहरूबाट, होइन? सो एउटा पहिला पहिला कम्पनीहरूले एउटा केटीको फोटो राख्थ्यो है प्रडक्ट बिकाउनलाई, आजकल बाबाको फोटो राख्यो होइन, केटीले भन्दा बढी काम गरिदिन्छ अरे, right? So this kind of gurus not proper gurus, होइन? सो it's commercialise, मान्छेहरूलाई गर्न आएको छ। तर सी हामी इस्कनमा पनि अब अहिले विकृतिहरू त आइरहेछ, होइन? हामीले जुन भगवत सप्ताह लाउँछ नि, we never do it for any cause के हस्पिटल बनाउने, यो बनाउने, उ गर्ने, होइन, दान सङ्कलन गर्ने भनेको रङ, गलत हो कि। मन्दिर बनाउनलाई पनि सप्ताह लाउनु हुँदैन, होइन? त्यो कहाँ लेखेको छ? त्यही श्रीमद् भागवतमको पहिलो स्कन्धमै छ क्या, त्यहीँ लेखेको छ, त्यहीँ भागवतममै लेखेको छ, होइन? पत्री प्रभु हामीलाई, होइन, जसले गाइड गर्नुहुन्छ, उहाँको एकजना नेपाली कथावाचकसँग यस्तै आम्ने सामने भएको थियो। अनि उहाँलाई सोध्यो, तपाईँ किन कथा लाउँदै हुनुहुन्छ भन्दा, म स्कुल बनाउन लागेको भन्नु भने। अनि तपाईँले भागवतम पढ्नुभएको छैन भन्दा के कुरा गरेँ, त्यसैमा त कथा गरिरहेको छु भन्नु भने। अनि पत्रीले त्यो पल्टाएर देखाउनु भयो कि के लेखाएको छ ल पढ्नुहोस् त, सुत गोस्वामीले के भनेको छ, only for the purpose of purifying the soul, होइन, आत्मालाई शुद्ध गर्नको लागि यो कथा भनिन्छ, not for any material cause, any like financial cause. तर मान्छेलाई थाहा छैन, त्यही भएर आजकल यो फेसन जस्तो भएको छ, होइन? सो गुरु भनेको त्यो व्यक्ति होइन जसले तपाईँलाई चाहिँ, होइन, एक्सटर्नल रूपमा हेल्प गर्ने, आशीर्वाद दिने, यो गर्ने गर्ने। गुरु भनेको अल्टिमेट लाने। तर यस इमिडिएट सल्युसन जरुरी छ। मलाई एकजना मैले शिक्षा सचिव भेटेको थिएँ, उहाँले संस्कृतमा भन्नुभयो, उहाँले बच्चालाई संस्कृत पढ्नु भएको रहेछ, होइन, के तीन धारा पाठशाला के भन्छ, होइन, त्यहाँ जानुभएको रहेछ। अनि उहाँले एउटा श्लोक भन्नुभयो, श्लोक चाहिँ बिर्सेँ तर मिनिङ चाहिँ याद छ। उसले के भन्यो भने कुनै एउटा खान नपाएको मान्छे अगाडि आउँछ भने दुईवटा चिज गर्नुपर्छ अरे कि हामीले, एउटा उसलाई तुरुन्तै रोटी खुवाउनु पऱ्यो, होइन, उसको भोक मेटाउनु पऱ्यो, र अर्को उसलाई खेत एक टुक्रा पनि दिनुपर्छ अरे क्या, ताकि ऊ भोलिदेखि माग्न नआओस्, होइन। दुइटै सल्युसन, एउटा इमिडिएट सल्युसन, एउटा अल्टिमेट सल्युसन, होइन। सो उसलाई रोटी दिएन भने ऊ भोकै मर्छ, होइन, र उसलाई खेत दिएन भने ऊ एभ्रिडे तपाईँको माग्न आउँछ, बरु खेत दियो भने भोलि उसले तपाईँलाई खुवाउनु पनि ल्याउँछ, होइन। So we need both solutions. So guru is that person will give immediate solution and ultimate solution, both. तर come out of this like this fashion thing. तर हामीले डाइरेक्टली भन्न मिल्दैन, मिल्ने भए त बाफ्रे बाफ के के थाहा छ हामीलाई। Okay, thank you. So any other question? यता कताबाट सोध्नु भयो भने।
हरे कृष्ण।
ओके,
सो सबैजनालाई चान्स दिउँ होइन, एउटा क्वेसन धेरै नसोधौँ, दुईवटा क्वेसन जति होइन, सबैले एउटा चान्स दिउँ सबैलाई।
यो चाहिँ कडा नियम हो।
सबैभन्दा पहिला त गुरुजीलाई प्रणाम गर्न चाहन्छु।
हरे कृष्ण।
माताजी पनि आउनुभएको छ। योभन्दा पहिला मैले मेरो बुवा मम्मीलाई लिएर आएको थिएँ गुरुजीलाई भेट्नको लागि। आज गुरुजीले माताजीलाई ल्याउनु भएको छ, यो पनि एकदमै खुसी लागेको छ। र प्रभुजीलाई पनि प्रणाम गर्न चाहेँ। बलरामजीले यस्तो कार्यक्रम गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा प्रश्न मेरो अथवा सम्पूर्ण जापानमा बस्ने अथवा नेपालमा बस्ने सम्पूर्णको समेटेर मैले एउटा प्रश्न लिएर आएको छु गुरुजीको लागि। पक्कै पनि यो प्रश्नको उत्तर दिइसकेपछि धेरैलाई सहयोग मिल्नेछ भन्ने अपेक्षा पनि राखेको छु। म प्रश्न सोध्न चाहन्छु गुरुजी, हुन्छ?
हुन्छ, लेखेरै ल्याउनु भएको रहेछ कुरा।
यो जसले धेरै भगवान मान्छ नि गुरुजी, भगवानको आराधना गर्छ, भगवान जतिखेर पनि जपेको हुन्छ, त्यस्तो व्यक्तिलाई भगवानले, मलाई भगवानले हेरेनन्, मलाई दुःख भयो, भगवान कहाँ छन् र, यत्रो पूजा गरेको छु, यत्रो भगवानको बारेमा मैले कीर्तनहरू गाएको छु, तर पनि मलाई दुःख छ। जसले भगवानलाई मान्दै मान्दैन, नास्तिक छ, जसले भगवान छ भनेर यो संसारमा उसले कहिल्यै पनि सोच्दैन, ती व्यक्तिहरू एकदमै खुसी छन्, धनी तिनै मान्छेहरू छन्, खुसी तिनीहरू छन्। र भगवान मान्ने र भगवानलाई जसले आराधना गर्छन् ती सधैँभरि दुखी छन्। अहिले मात्रै होइन, धेरै वर्षदेखि देखिरहेको। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ र साँच्चीकै भगवानलाई आराधना गर्ने, भगवान छन् भन्ने जसले विश्वास गर्छ ती मान्छेहरूले कसरी सुखी प्राप्त गर्छन्? किनकि भगवानलाई त उनीहरूले पनि नजिकबाट देखेका होला। यो परीक्षा हो के हो, यसको बारेमा कृपया भनिदिनु होला।
ओके, आज धेरै डिप डिप सब्जेक्ट म्याटरको क्वेसनहरू आइरहेछ। This is like interesting. मैले अघि पनि होइन उहाँको प्रश्नमा मैले एन्सर दिइसकेँ कि कतिपय चिज हामीले गरेको चिजलाई हामी भगवान्लाई गाली गर्ने गर्छौँ होइन, तर त्यसको हकदार हामीहरू हुन्छौँ। एउटा भगवान्ले हामीलाई सृष्टि गर्दाखेरि एउटा चिज चाहिँ के बनाउनु भने स्वतन्त्रता होइन, उहाँले हामीलाई फ्रिडम दिनुभएको छ, freedom to do anything you want होइन। त्यसलाई श्रीमद् भागवतममा कसरी डिफाइन गरेको छ भन्दाखेरि एउटै रुखमा सेम टाइपको चरा दुईवटा छ, एउटा हाँगामा बसेको छ, एउटाले फल खाइरहेको छ, अर्कोले वाच गरिरहेको छ, अर्कोले खाँदैन। सो फल नखाने चरा परमात्मा, फल खाने चरा आत्मा होइन। सो जुन दिन त्यो चराले फल खान छोड्छ त्यो चरा पनि मुक्त हुन्छ होइन। किन अध्याय 13 यदि भगवद् गीताको तपाईँले पढ्नुभयो भने होइन क्षेत्रज्ञ भन्ने कुरा आउँछ। क्षेत्रज्ञ भनेको होइन, यो क्षेत्र भनेको यो भौतिक संसार र क्षेत्रज्ञ भनेको त्यसको ज्ञाता, दुईजना छन्, आत्मा र परमात्मा। दुइटैसँग एबिलिटी छ to manipulate this world, right? So अब यो संसारबाट म्यानिपुलेट गर्ने हो कि यो संसारबाट म्यानिपुलेट हुने हो?